साथीहरू, मन थाम्न नसकेर अघिल्लो भिडियोमा बहिनीलाई हँसाउने कोसिस मात्रै गरेको है। यो मनमा यति गाँठो पारी पारी यो बहिनीसँग बोलेको हो नि आज हेर्नु। अब हामीले हँसाउने कोसिस गरेको बहिनीलाई पीडा त कति छ तपाईँलाई थाहै छ है। यो बुधबारको दिन उसले एउटा हात र एउटा खुट्टा गुमाउनुको पीडा अलग छ साथीहरू है।
नै आफ्नै खुट्टाले झैँ तिमी हिँड्न नसकौली, तर पनि तिमी हिँड्न सक्छौ के, बुझ्यौ नि? त्यो जुन तिम्रो यो खुट्टाहरू काटेर हालिदिन्छ नि, त्यसले पनि तिमी हिँड्न सक्छौ के, बुझ्यौ? आफ्नै खुट्टाले झैँ नसके पनि तिमी बिस्तारै हिँड्न सक्ने, केही गर्न सक्छौ के तिमी है। त्यही भएर आत्तिनुहुन्न। तिमी धन्न विदेश भएर तिमीलाई झन् एकदमै टाइममा उपचार पायौ। नेपाल भएको भए तिमीलाई कसैले नि चिन्थेन होला, कतैबाट नि सहयोगहरू आउन गाह्रो हुन्थ्यो होला होइन, कति कुराहरू गाह्रो हुन्थ्यो होला। तिमी यहाँ भयौ, अहिले सबैले तिमीलाई चिन्नु भयो नि त, तिमीलाई कतिले सहयोग गर्नुभयो। यति ठुलो कुराहरू हामीले पर्सनल गर्न सकिन्थेन, पर्सनल उपचार हामीले गर्न सकिन्थेन होला होइन। अब हाम्रो नेपाल, हाम्रो देशको हालत तिमीलाई थाहा छ, हाम्रो सरकार तिमीलाई थाहा छ होइन, हामीलाई सहयोग गर्दैन, व्यक्तिगत गर्नुपर्छ। यो ठाउँमा आएर त झन् तिमीले त राम्रो उपचार पाएको छौ कि, नआत्तिउ ल है। के भनेको? मोबाइल? मोबाइल के तिम्रो मोबाइल भित्र दिन्न, भित्र लिन दिँदैन। फोन गर्ने, घर फोन गर्ने दिन्न, लिन दिन्न। तिमी सन्चो भएपछि दिन्छु है, तिमी सन्चो भएपछि यहीँ ल्याइदिन्छु ल है। भोक लाग्यो? खाना भोक लाग्यो? तिमीलाई यहाँ माथिबाट दिएछ नि खानेकुरा, ऊ माथिबाट खानेकुरा दिएछ नि। हो, त्यसरी प्रार्थना गर्ने, गुड हो, प्रार्थना गर ल है। हस्, बाई बाई, ल बाई बाई। घर छ, मसँग छ मोबाइल, चार्जर दिँदैन, यहाँ त लिन दिँदैन नि। तिमी सन्चो भएपछि कहाँ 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 जोड्ने? जोड्ने कहाँ जोड्ने? यहाँ दिँदैन नि अहिले त, पछि पछि है, तिमी सन्चो भएपछि। म जाऊँ? रुने होइन है, रुनु हुँदैन है, प्रार्थना गर्नुपर्छ ल है। है, यस्तो प्रार्थना गर ल, ल तिमीलाई ठिक हुन्छ है, प्रार्थना गर हस् हस् है, तिमीलाई ठिक हुन्छ। फेरि भोलि हामी धेरैजना भेट्न आउँछौँ ल है। बाई गर। मोबाइल दिन्न, मोबाइल भित्र दिन्न, दिन्न, तिमी ठिक भएपछि दिन्छ है। है, बाबालाई मम्मीलाई हामीले फोन गर्दैछौँ है, पिर नगर ल है। बाई गर, म भोलि आउँछु। हस्, बाई गर ल, म भोलि आउँछु ल, हस् ल।
हेलो नमस्ते, I hope सबैजना सन्चै हुनुहुन्छ होला। धेरै जस्तो व्यक्तिहरूको मनमा उसलाई चाहिँ के भएको, किन चाहिँ यस्तो भएको, के गरेर चाहिँ यस्तो अवस्थामा आएको र भएको चाहिँ के भन्ने चाहिँ जिज्ञासा अवश्य सबैको मनमा छ। उसलाई चाहिँ टिबी भएको हो। यो चाहिँ एकदम रेयर अनि एकदमै डेन्जरस रोग हो। यसको साइड इफेक्टका कारण उसको चाहिँ मुटु, कलेजो, फोक्सो, किडनी सबै ड्यामेज भइसकेको थियो र महिनौसम्म उसलाई आइसियुमा एक्मो मेसिन र भेन्टिलेटरको साथ राख्नु परेको थियो। उसको शरीरमा चाहिँ ब्लड फ्लो एकदम कम भएको कारणले चाहिँ अर्कै 10-15वटा ससाना मेसिनहरू पनि उसको शरीरमा जोडिएका थिए ब्लड सञ्चार गर्नको लागि। एकदमै नाजुक अवस्था उसको छ र आइसियुमै उपचार गर्ने क्रममा अर्को पनि उसलाई एकदमै घातक रोग लागेको छ, जसको नाम चाहिँ ग्याङ्ग्रिन हो। ग्याङ्ग्रिनै भन्छ त्यो रोगलाई चाहिँ, जसले गर्दा तपाईँहरूको बोडीमा रहेको मांसपेशीहरू, टिस्युहरू, रक्तनलीहरूलाई त्यसले कुयाउने, सडाउने, गलाउने काम गर्दो रहेछ। अनि हजुरको चाहिँ शरीरमा रक्त सञ्चारहरू चाहिँ बन्द गरिदिने, जसका कारण तपाईँको जुन भागमा चाहिँ ग्याङ्ग्रिनहरू भएको छ, ग्याङ्ग्रिन भएको छ, त्यो भाग चाहिँ कालो हुने, सुक्ने र पत्थर जस्तै साह्रो हुने समस्याहरू देखा पर्दो रहेछ। यो पनि एकदमै रेयर, एकदमै डेन्जरस छ। यो आफ्नो तपाईँको एक भागबाट अर्को भागसम्म सङ्क्रमित हुन्छ, इन्फेक्सन हुन्छ एकदमै छिटो, र छिटो छरिटो यसको उपचार नगरेसम्म चाहिँ क्यान्सर हुने एकदमै बढी सम्भावना छ। एकदम दुःख छ, दुःखद खबर कि उसको अब हामीले सोचेको थियौँ कि उसको चाहिँ नर्मल अपरेसनले, नर्मल सर्जरीले उसको हात खुट्टाहरूको जुन ब्ल्याक भएको टिस्युहरू छ, ब्ल्याक भएको भागहरू छ, रिमुभ हुन्छ भनेर हामी सोचिरहेको थियौँ, तर भएन। उसको चाहिँ हात र खुट्टा काट्न नै पर्ने अवस्थामा ऊ अहिले छ र एकदमै नराम्रो, एकदमै दुःख लाग्दो खबर, तर एक्सेप्ट गर्नु नै पर्छ। पछि चाहिँ उसलाई अझै गाह्रो हुने सम्भावना बढी छ। सो डाक्टरको सल्लाह अनुसार उसलाई अहिले उसको खुट्टा काट्नु र हात काट्नु नै पर्ने जरुरी छ पनि। अनि उसको आर्थिक अवस्था पनि एकदम कमजोर हुने र हस्पिटलमा पनि आफ्नो पर्सनल थिङ्सहरूको लागि, पर्सनल चिजहरूको लागि अब चाहिँ खर्च भइरहेको छ। सो सबैजनाले सक्दो सहयोग गरिदिनु होला भन्ने हामी आशा राख्छौँ। र अहिलेसम्म सबैजनाले जति पनि मान्छेहरू हुनुहुन्छ जसले मानसिक, मेन्टली, इमोसनली, इन्टेन्सनली सपोर्ट गर्नुभएको छ, फाइनेन्सियली सपोर्ट गर्नुभएको छ, उहाँ सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ र यस्तै सहयोग फेरि अझै थप गरिदिनु होला भन्ने पनि हामी अपेक्षा राख्छौँ। म चाहिँ कन्ट्याक्ट नम्बर तपाईँहरूलाई राखिदिनेछु, तपाईँहरू कन्ट्याक्ट गर्न सक्नुहुन्छ। धन्यवाद।
के भयो रे? त्यस्तो नचाहिने कुरा नगर न, त्यस्तो हुन्छ त? त्यस्तो हुँदैन नि, केही छैन नि, त्यस्तो हुँदैन। हामी कहाँ डराउँछौँ त अनि? हामी त यहीँ तिमीसँग सुत भने नि सुत्छौँ नि, सुत्न दिन्न कि यहीँ सुतौँ म? सुतौँ नानी यहीँ म
हामी तपाईँसँगै खाएको स्याउ होइन।
सुतौँ। आफ्नो आमालाई घुर्काउँदै खाने उमेरमा परदेशको ठाउँमा धेरै जिम्मेवारी बोकेर घरको जेठो सन्तान केही गर्छु भनेर परदेशमा आएको मान्छे आएको 6 महिना नहुँदै यति ठुलो रोगसँग लडिरहेकी छिन्। उनको अवस्था देख्दा यस्तो धेरै आँसु आउँछ, के गर्ने अब, उसको अगाडि स्ट्रङ भएर देखाउनुपर्छ। उसलाई यसरी केयर गर्दै गर्दा मन थाम्नै सक्दिनँ, मलाई यति गाह्रो हुन्छ। मनभरि सपना सजाएर आएको मान्छे आएको 6 महिना नहुँदै यस्तो अवस्था भोग्न परिरहेको छ। उसलाई केही भएको छैन, तिमीलाई सबै ठिक हुन्छ, छिटै ठिक हुन्छ भनेर हौसला दियो। आफू फर्केर आउँदाखेरि यति नराम्रो फिल हुन्छ, कहिले ठिक हुन्छ, अझै धेरै समय राख्नुपर्छ भनेको छ। यति गाह्रो भइरहेको छ उसलाई, सास फेर्न सकिरहेको छैन, हातखुट्टा चलिरहेको छैन। प्लिज सबैजनाले सहयोग गरिदिनु होला। हजुरहरूको सानो सहयोगले पनि उसलाई धेरै प्रेरणा मिल्नेछ। कति छन् के हामीले आँखाले देखेको छैन होइन, कति सामाजिक सञ्जालहरूतिर नि हामीले कति देखिन्छ, हात खुट्टा गुमाएकोहरूले नि धेरै कुराहरू गरेर खाछन् नि त नानी होइन, छ नि त बाटोहरू, हो कि होइन भन त, थाहा छ नि त तिमीलाई होइन। त्यही भएर तिमी धेरै बुझ्ने छौ, तिमी धेरै समझदार छौ। गाह्रो त हुन्छ तिमीलाई, पीडा त छ, हामीलाई त पीडा छ, तिमीलाई नहुने कुरो हुँदैन, तर पनि हिम्मत गर्नुपर्छ। केही छैन, यो बाटो नभए अर्को बाटो हुन्छ होइन, गरेर खान्छु म सक्छु भन्ने हिम्मत राख्नुपर्छ ल नानी है। तिमीलाई कति धेरैले माया गर्नुभएको छ, कति धेरै कहाँ कहाँबाट तिमीलाई हेल्प गर्नुभएको छ। म तिमीलाई भोलि सन्चो भएपछि भन्छु नि है सबै कुराहरू, कति ठाउँबाट हामीले सबै रेकर्डहरू राखेछौँ, कति ठाउँबाट तिमीलाई माया गर्नुभएको छ, हेल्प गर्नुभएको छ। अरूको मायाले पनि तिमीलाई केही हुँदैन के, बुझ्यौ नि? उहाँहरूले गर्नुभएको, हामीले गरेको मायाले पनि तिमीलाई केही पनि हुँदैन। त्यही पनि तिमीले त कति ठुलो त्यो कष्टलाई भोगेर निस्किसकेछौ नि त होइन नानी, हो नि है। त्यही भएर तिमी स्ट्रङ हुनुपर्छ।
नमस्कार, आज चाहिँ म तपाईहरुमाझ एउटा सहयोग र मानवताको आशा अनि अपिल लिएर उपस्थित भएको छु। नेपाल घर धौलागिरी गाउँपालिका वडा नम्बर 5 भेडीखाल्टा म्याग्दी भई हाल साइप्रसमा विगत 7 महिनादेखि घरेलु कामदारको रूपमा कार्यरत बहिनी सीता बराइली अहिलेको अवस्थामा एकदमै बिरामी भएर उहाँलाई प्रेसर, थाइराइड, सुगर सबै आक्रमण गर्यो, त्यस पछाडि उहाँको भित्रको सबै महत्त्वपूर्ण अङ्गहरूलाई पनि सङ्क्रमण गरिरहेको अवस्थामा उहाँ अहिले साइप्रसको निकोसिया स्थित जनरल हस्पिटलमा आइसियुमा एडमिट हुनुभएको छ। उहाँलाई नेपाल पठाउनको लागि अक्सिजन मास्क सहित नेपाल पठाउनको लागि, अक्सिजन सिलिन्डर सहित नेपाल पठाउनको लागि टिकट एकदमै महँगो पर्ने भयो। त्यसकारणले हामी उहाँलाई नेपाल पठाउने पहलमा अहिले थोरै धेरै जसले जति सकिन्छ आर्थिक सङ्कलन गरेर भए पनि उहाँलाई आफ्नो परिवारको काखमा पठाउने अभियानमा छौँ। तपाईँहरूको सानो सहयोगले कसैको परिवारमा, कसैको परिवार बीचमा फर्किने सपनालाई पुरा गर्न सक्छ। मानवताभन्दा ठुलो केही छैन। तपाईँ हामीले कसले देख्या छ र? भोलि त्यो बहिनीको अवस्थामा हामी पनि हुन सक्छौँ नि त। माफ गर्नुहोला, अलिकति भावनामा बहकिन पुगेँ। कसैले देख्या छैन, मानवताभन्दा ठुलो धर्म पनि केही छैन। थोरै धेरै जसले जति सकिन्छ, जहाँबाट जति सक्नुहुन्छ त्यति सहयोग गर्नुहोस्। मैले चाहिँ मेरो तर्फबाट त्यो बहिनीको नेपाल पठाउने टिकटको लागि 50 युरो छुट्याएको छु। आफ्नो तर्फबाट जति सकिन्छ तपाईँहरूको नाम लिस्टहरू सबै मैले सार्वजनिक गरिदिनेछु। कन्सुलेट अफिसलाई अनि एनआरएनएलाई पनि तपाईँहरूको नाम लिस्ट मैले बुझाइदिनेछु। जति सक्नुहुन्छ आफ्नो ठाउँबाट सहयोग गर्नुहोला है। मानवताभन्दा ठुलो धर्म केही छैन। भोलि त्यो बहिनीको ठाउँमा हामी हुँदैनौँ भनेर कसले देखेको छ र? समय परिस्थिति, समय एकदमै बलवान छ। भोलि मेरो ठाउँमा तपाईँ, तपाईँको ठाउँमा ऊ, अनि उसको ठाउँमा हामी हुन सक्छौँ। मान्छेलाई यो हाम्रो अन्न पानीले बनेको शरीर कसैले देखेको छैन, भोलि कसको स्थिति कहाँसम्म पुग्नुपर्ने हो। त्यसैले आफूभित्रको मानवतालाई बचाइराखौँ। सहयोग नै सबैभन्दा ठुलो धर्म हो। मन्दिर गएर भगवान भेटिँदैन। भगवान यस्तै यस्तै कार्यहरूले गर्दा नै हामीभित्रको मानवता अनि धर्म जोगिने हो। धन्यवाद। जय नेपाल। तपाईँको दिन सुखद रहोस्।
देश विदेशका खबर ताजा, हाम्रो च्यानल हाम्रो